नमस्ते। यति बेला देश नखु कारागारबाट चलिरहेको छ भन्ने भान भएको छ नेपाली जनतालाई। सम्पूर्ण नेपालमा रहेका चर्चित व्यक्तित्वहरू, राजनीतिज्ञ व्यक्तित्वहरू, पत्रकारहरू, वरिष्ठ पत्रकारहरू, न्यायालयका न्यायमूर्तिहरू यति बेला नखु कारागार जाने र रवि लामिछानेलाई भेट्ने क्रम जारी छ। बारम्बार रूपमा दैनिक जसो नखु कारागारमा रवि लामिछानेलाई भेट्नेको भिड व्याप्त रूपमा देख्न सकिन्छ, किनकि अहिले जनताको भरोसा र विश्वास भनेको एकमात्र व्यक्ति हो रवि लामिछाने। हिजो विगतदेखि नै जनताको पक्षमा, जनताको दुःख कष्ट, जनताका समस्याहरूको पक्षमा समाधान गर्नको निम्ति उहाँ जनताका एजेन्डालाई स्थापित गरेर आएको व्यक्ति हो रवि लामिछाने। अहिले जुन रवि लामिछानेलाई भेट्न नखु कारागारमा ताती लागेर गएका छन् कोही भ्रष्ट सोच भएका राजनीतिज्ञहरू, समाजसेवीहरू, आफूलाई अभियन्ता भन्नेहरू, उहाँहरूलाई म खबरदार गर्न चाहन्छु। यदि तिमीहरू देश बनाउने शर्तमा, देशलाई विकास दिने शर्तमा, देशलाई निकास दिने शर्तमा तिमीहरू रवि लामिछानेलाई भेट्न गएको हौ भने म तिमीहरूलाई सल्युट गर्छु। होइन भने तिमीहरू रवि लामिछानेलाई भेटेर आफूले उहाँको प्रशंसा गरेर, उहाँको गुणगान गाएर जनताबाट तपाईहरूले भोट बटुल्ने कोसिस गरिरहनु भएको छ भने तपाईहरूलाई खबरदार है। तपाईहरूले यो भिडियो नेपाली जनताले हेरिरहेका छन्, तपाईहरूलाई खबरदार छ। कैयौँ हिजो आफूलाई अभियन्ता भन्ने व्यक्तिहरू अहिले रवि लामिछानेको लाई भेट्न गएर उहाँको ठाउँमा म जेल बसिदिन्छु भनिरहेका छन्, उहाँको ठाउँमा म धरौटी तिरिदिन्छु भनिरहेका छन्, उहाँलाई जसरी पनि निकाल्नुपर्छ, होइन भने हामीलाई जेल हाल्छ भनेर यस्तो भनिरहेका छन्। तिमीहरूको एजेन्डा देख्दा यस्तो लाग्छ तिमीहरू रवि लामिछानेलाई छुटाउन गएका होइनौ, रवि लामिछानेको एजेन्डामा सहमत हुन गएका होइनौ। तिमीहरू भनेको आफू जेल पर्ने डरले, आफ्नो राजनीतिक अस्तित्व समाप्त हुन्छ भन्ने डरले रवि लामिछानेलाई भेट्न गएको देखिन्छ। यसप्रति रवि लामिछाने त सजग होलान्, किनकि उहाँ धेरै बुझेर वा सोचेर मात्रै निर्णय गर्नुहुन्छ। यस विषयमा रासपाका अन्य नेताहरूले पनि यस विषयलाई बुझ्नु जरुरी छ, किनकि आफू आफ्नो राजनीतिक स्थायित्व प्राप्त गर्न होइन, आफ्नो राजनीतिक अब समाप्त हुन्छ, अब देश रविमय भएको छ, रवि लामिछानेको लागि सपोर्ट गर्यो भने जनताले विश्वास गर्छन्, रवि लामिछानेको गुणगान गायो भने जनताबाट अलिकति भए पनि भरोसा बटुल्न सकिन्छ भन्ने उद्देश्यका साथ गएका साथीहरू, तिमीहरू देशको मायाले गएका होइनौ भने तिमीहरूलाई नखु जाने छुट छैन, रविलाई भेट्ने छुट पनि छैन। आफूलाई पत्रकार, वरिष्ठ पत्रकार भन्नेहरूले हिजो रवि लामिछानेलाई जुन गलत मुद्दा लगाएर देशभरि घुमाएको थियो, त्यति बेलामा विरोध गर्न नसक्नेहरू आज देशमा चुनावको अवस्थामा चुनाव नजिकिँदै गर्दा रवि लामिछानेलाई भेट्नु अर्थपूर्ण मानिएको छ। जस्तै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका नेताहरू पनि रविलाई भेट्न गइरहेका छन्। हिजो उहाँलाई गलत मुद्दा लगाएर देशभरि घुमाउँदा तपाईँहरूले आफ्नो पार्टीमा आवाज उठाउनुभयो, तपाईँहरूले आफ्नो पार्टीमा यो गलत हो, गलत कामको म विरोध गर्छु भनेर विरोध गर्नुभयो। तर अहिले तपाईँहरू सेन्टिमेन्ट अनि जनताको सपोर्ट बटुल्नलाई तपाईँहरू रवि लामिछानेको पक्षमा वकालत गरिरहनु भएको छ। यो गलत काम हो। जस्तै विभिन्न व्यक्तित्वहरू जानुभएको छ, जस्तै नेपाली काङ्ग्रेसका नेता सुनिल शर्मा गएर उहाँले धरौटी नै म राखिदिन्छु भन्ने कुराहरू पनि गर्नुभएको छ। जस्तै विभिन्न समाजसेवी व्यक्तिहरू, जस्तै आफूलाई अभियन्ता बताउने खगेन्द्र सुनारले म हिरासत बसिदिन्छु भन्ने कुरा, जस्तै सागर ढकाल अनि पछि जेनजी अगुवा सुदन गुरुङ, यिनीहरूले के भनिरहेका छन् भने यदि रवि लामिछाने र नयाँ मिल्न सकिएन, हामी मिल्न सकिएन भने हामी पनि जेल जान्छौँ, हामी सबै जेल जान्छौँ भनेर जुन अभिव्यक्ति दिएका छन्, यो अभिव्यक्तिले के प्रष्ट हुन्छ भने तिमीहरू देश बनाउने वा देशलाई निकास दिने वा देशलाई विकास कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ तिमीहरू नखु कारागार गएको देखिँदैन। तिमीहरू आफू कसरी पदमा आउने, रवि लामिछानेलाई अहिले जनताको साथ छ, रवि लामिछानेको समर्थन कसरी प्राप्त गर्ने र आफू कसरी नेतृत्वमा आउने वा आफू कसरी सांसद बन्ने, आफू कसरी पदमा आउने भन्ने सोचका साथ तिमीहरू गइरहेका छौ। तिमीहरूलाई खबरदारीका साथ हामी भन्न चाहन्छौँ, यदि यस्तो गलत कार्य तिमीहरूले गर्यौ भने तिमीहरूको अवस्था भनेको जसरी काङ्ग्रेस एमाले माओवादीको अवस्था छ त्योभन्दा दयनीय बनाइदिन्छन् नेपाली जनताले। त्यसैले रवि लामिछाने देश जनताको एजेन्डा लिएर स्थापित भएका व्यक्ति हुन्, एजेन्डा स्थापित गरेका नेता हुन्। त्यसैले जनताका एजेन्डा लिएर आउनुहोस्, जनताको एजेन्डा लिएर जानुहोस्, जनताको विकासको निम्ति जानुहोस्, कसरी हामीहरू एक हुन सकिन्छ भन्ने उद्देश्यका साथ तपाईँहरू नख्खु कारागार जानुहोस्, अन्य नयाँ व्यक्तिहरूसँग पनि भेट्नुहोस्। जस्तै रवि लामिछाने मात्रै छैनन्, अन्य व्यक्तिहरू पनि छन् देश बनाउन, त्योमा गोलबद्ध गर्नुहोस् र कसरी काङ्ग्रेस एमाले माओवादीलाई परास्त गर्न सकिन्छ भनेर एउटा योजना निर्माण गर्नुहोस्, टिम निर्माण गर्नुहोस् अनि सबै मिलेर चुनावमा जानुभयो भने पक्कै पनि यी ठुला बनाउँदा जुन सदियौँदेखि देशलाई 30-40 वर्षदेखि लुटेर खान पल्केका पार्टीहरू छन्, यिनलाई परास्त पार्न त्यति गाह्रो छैन, सजिलै प्राप्त गर्न सकिन्छ। होइन, यदि तपाईँहरू आफ्नो एजेन्डा बिर्सिएर आफू पदमा आउनको निम्ति जुन हरकत काङ्ग्रेस एमाले माओवादीले गर्छन् त्यही हरकतका साथ तपाईँहरू नख्खु कारागार जानुभएको हो भने तपाईँहरूलाई नेपाली जनताको तर्फबाट अन्तिम चेतावनीका साथ भन्न चाहन्छु, तिमीहरू जनतामा आउने चेष्टा नगर्नु, जनतामा जाने कल्पना पनि नगर्नु। यदि त्यो जाने कल्पना गर्छौ, यदि त्यो जाने निर्णय गर्छौ भने त्यो तिमीहरूको जीवनको अन्तिम भुल हुनेछ। त्यसैले भन्छु, रवि लामिछानेसँग देश विकासको सन्दर्भमा, देशलाई उन्नति प्रगतिको लैजाने सन्दर्भमा मात्रै एजेन्डा लिएर नख्खु कारागार जाऊ। आफ्नो व्यक्तिगत स्वार्थको निम्ति गयो भने त्यति बेला तिमीलाई नेपाली जनताले नाङ्गे झार पार्नेछन्। त्यसैले भन्छु, एजेन्डा बिना नख्खु कारागार जो जान्छ तिनलाई नेपाली जनताले चिन्नु र बुझ्नु जरुरी छ। हवस् त, धन्यवाद।